रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 6 हलवादी एक श्रमिकको नाम हो लालमोहर मल्लाह। सधैँ जस्तो हातमा औजार र काँधमा जिम्मेवारी बोकेर उनी जीवनका हरेक चुनौतीसँग भिडिरहेका छन्। उनी त्यस्ता पात्र हुन् जसको कथा भुइँबाट उठेर माथि जान संघर्ष गरिरहेका लाखौं मेहनती नेपालीहरूसँग मेल खान्छ। लालमोहरको बिहान धारा गाड्ने कामबाट सुरु हुन्छ। उनी अरूको खेतबारी, बस्ती र बजारमा श्रम गरेर जीवन धानिरहेका छन्। सानो आम्दानीले घर खर्च धान्न मुस्किल पर्छ, तर उनी थाक्दैनन्। जब दिन ढल्किन्छ, धेरैलाई थकानले ओछ्यान तान्छ, तर लालमोहर भने फरक बाटो समाउँछन्। साँझपख उनी स्थानीय दरवा नदी, जसलाई सुखली नदी पनि भन्ने गरिन्छ, त्यहाँ उनको अर्को परिचय सुरु हुन्छ, माछा मार्ने सिपिलो मजदुर। उनका अनुसार रातको समयमा नदीमा बढी माछा भेटिन्छ। भाग्यले साथ दिए 2 देखि 3 घण्टामै 4 देखि 6 किलो माछा समातिन्छ। त्यो माछा बेचेर उनले परिवारका लागि केही राहत जुटाउँछन्। 4 जनाको परिवार चलाउने जिम्मेवारी उनको काँधमा छ। 4 कट्ठा जमिनमा सामान्य खेती गर्छन्। कहिले तिनले अरूको जग्गा भाडामा लिएर तरकारी खेती पनि सुरु गरे। मेहनत गरे, बिहानदेखि बेलुकासम्म खेतबारीमा पसिना बगाए, तर आम्दानी उस्तै। जब देखे खेतीले जीवन धान्न सक्दैन, उनी फेरि श्रमको अर्को बाटो लागे। अझ दुखद पक्ष के छ भने आफ्नो जमिनमाथि नै विवाद छ।
तर मेरो एउटा कित्तामा 16 फुट कम भयो।
ए।
16 फुटमा हामी दाजुभाइ यसबन्टा गराउँदामा 8-8 फुट घट्यो अनि 93 फुट लम्बाइ। अब हेर्नुहोस् कति धुर गयो।
पटक पटक स्थानीय तह र अदालत धाएका छन्, तर अहिलेसम्म टुङ्गो लागेको छैन। तर पनि लालमोहरले हिम्मत हारेका छैनन्। लालमोहर मल्लाहको जीवनले एउटा कुरा सिकाउँछ, बाधा आउँछन् तर बाटो बन्द हुँदैन। थोरै जमिन, सीमित सिप, झन झगडामा फसेको सम्पत्ति, तर पनि उनले आफ्नो मेहनत र सिपबाट परिवार धानेका छन्। आज लालमोहर न त कुनै चर्चित व्यक्ति हुन्, न त उनीसँग ठूलो सम्पत्ति छ, तर उनको इमान्दार श्रम, सङ्घर्षको कथा र दृढ आत्मबलले प्रत्येक मानिसलाई भन्छ, हाम्रो हैसियत जे जस्तो भए पनि श्रमिक कहिल्यै सानो हुँदैन। श्रम नै सम्मानको पहिलो खुड्किलो हो। लालमोहर जस्ता श्रमिकहरू नै समाजका अविचलित मेरुदण्ड हुन्। उनीहरूको कथा लेखिनुपर्छ, सुनिनुपर्छ र प्रेरणा लिनुपर्छ।